वर्ष फलोस् फुलोस् फापोस् सबैलाई सुरक्षित होस्, देशमा परिवर्तन आओस्।
देशमा परिवर्तन आओस् हाम्रो आशा त्यति नै छ।
त्यही भएर ह्याप्पी न्यु इयर। नमस्ते। ल हस्, thank you. ल यो वर्ष सबैको राम्रो होस्, देशकै राम्रो होस्। ल हेरिदिनु है।
हामी त सधैँ देशकै उन्नति चाहने हो, खोइ माथिबाट के हुन्छ, माथि चाहिँ राम्रो होस् त्यति होस् हामीलाई।
ह्याप्पी न्यु इयर भाइ, ह्याप्पी न्यु इयर।
हाम्रो शुभकामना माथि राम्रो होस् त्यति नै हो।
शुभकामना है सबैलाई। ल ल यहाँ त थोरै थोरै भयो त, गाईको त्रिशुल गरौँ ल। छ है, ल ल है, ह्याप्पी न्यु इयर लिनुहोस् है। ल नयाँ वर्षको शुभकामना। यो वर्ष गजब होस् है, सबैको राम्रो होस्। फर्स्ट डे नै यस्तो रमाइलो भएको छ नि त होइन। Happy new year. मलाई देख्नु भएको थियो पहिला? हो, ल thank you. ल आउँदैछ है हजुर। ल नयाँ वर्ष एकदम शुभ होस् भनेर, गुलियो होस्, मिठो होस्, देशलाई राम्रो होस्। ह्याप्पी न्यु इयर। दुईटा ले पनि हुन्छ के भन्नु। ल हस्। ल बहिनी लिनुभयो तपाईँले? हस्, गर्छु गर्छु गर्छु। हस् हस्। ल धन्यवाद। लिनुभयो तपाईँले? लिनुभयो बहिनी, लिनुभयो बाबुले? खाएनौ? खाइदियो एउटा। ल है त। धेरै जाम भइसक्यो। ल भाइ लड्डु मात्र भनेको टी-सर्ट पनि आयो त। हो त। यो लाएर
रौतहट।
हुन्छ नि, यथोचित ढङ्गले सम्बोधन हुन्छ। म जानकार छु, हामी यसमा छलफल पनि गरिरहेका छौँ। यसलाई एउटा नयाँ ढङ्गले लिएर जाने, सबै गुनासो सम्बोधन गर्दै प्याकेजमा, चाहे 16 वर्ष, 18 वर्ष, 20 वर्षको होस्, चाहे वरिष्ठ सहीका कुराकानी हुन्, यी सबै चिजमा छलफल गरेर एकैपटक यी सबै समस्याहरूलाई समाधान गर्ने ढङ्गले हामी काम गरिरहेका छौँ। आई साहबले यसमा मेहनत गरिरहनु भएको छ। सुरक्षा निकायका कैयौँ साथीहरूलाई सुझाव मागिसकेको छु, काम सुरु भइसकेको छ र अटोमेसनमा जाने लगायतका कुराहरू अगाडि बढेका छन्। यी सब गुनासोहरू चाँडै नै समाप्त हुन्छ। म आज यति भन्छु तपाईँहरूलाई।
सेवा अवधिको विषय सबै
यी सबै विषयहरू एकमुष्ट रूपमा हेरेर राष्ट्र सेवकहरूलाई कहीँ कतै अन्याय नपरोस्, राष्ट्रको सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरहरूसम्म कोही माथि पनि अन्याय नहोस्, कोही माथि पनि दबाव या कुनै पनि किसिमको राजनीतिक आग्रह पूर्वाग्रह नहोस्। कसैले कुनै नेता चिन्नु पर्दैन, जनता चिने हुन्छ। नेताको चाकडी होइन, जनताको सेवा गर्दाखेरि मात्रै सङ्गठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ, ढुक्क हुनु।
अहिले बढुवामा चाहिँ केही प्रश्नहरू उठ्छ।
हुन्छ साथीहरू, हस् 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 हस्, thank you, हस्, thank you साथीहरू, हस्।
प्रश्न एकतिरबाट उठ्ने प्रश्न हो, त्यसको धेरैतिरबाट हेर्नुपर्छ, त्यस्तो अवस्था रहँदैन अब, त्यसैलाई अन्त्य गर्ने।
यो बाटोमै नयाँ वर्ष मनाउनुको केही कारण, केही अर्थ, के म्यासेज दिन खोज्नु भएको?
अब यो आम सर्वसाधारणलाई सधैँ बाटोमा रोक्दाखेरि, पुलिसले रोक्दाखेरि त पुलिसले रोक्यो भने एउटा डर हुन्छ नि। पुलिसले रोकेर मिठो लड्डु खुवाएर, मिठाई खुवाएर नयाँ वर्षको सुरुवात गरौँ, एउटा शुभकामना दिउँ भन्नको लागि पनि हो। र अब अहिले हाम्रो अलिकति प्रहरीका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा नयाँ उत्साहका साथ नयाँ वर्ष सुरु होस् भन्नको लागि, किनभने हामी अत्यन्त धेरै प्रतिबद्धताका साथ केही नयाँ चिजहरू नयाँ वर्षसँगै गर्न लागिरहेको छ। त्यसको लागि टिम आफ्नो परिवार सँगै बसेर नयाँ वर्ष मनाउँ भन्नका लागि आएको। हाम्रो परिवार प्रहरीको यति ठुलो यो परिवार, आम नागरिकको यति ठुलो परिवारसँग सँगै चाहिँ नयाँ वर्षको दिन यसरी सुरु गरौँ भनेर मात्र गरेको।
हस्, शुभकामना यहाँलाई।
हस्, धन्यवाद।